युवा क्लबद्वारा आयोजित म्हाँजु भन्ज्याङ कप 2079लाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विशिष्ट अतिथिको रूपमा यहाँ आइदिनु भएकोमा प्राध्यापक डाक्टर विश्व कल्याण पराजुली सर, उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त प्राध्यापक डाक्टर विश्व कल्याण पराजुली सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 1 का पूर्व वडा अध्यक्ष हाम्रा विशिष्ट अतिथि श्री शारदा पराजुलीलाई पनि मायाको चिनो प्रदान गरिएको छ। यो मायाको चिनो ग्रहण गरिदिनु हुनको निमित्त म प्राध्यापक डाक्टर विश्व कल्याण पराजुली सरलाई नै अनुरोध गर्न चाहन्छु। यो भाङ्रालाई यो लोसारको अवसरमा भएको हुँदा भाङ्रा भाङ्रैसँग लगाइदिए अझै आभारी हुने थिएँ विश्व कल्याण सरलाई। यसै गरी म्हाँजु भन्ज्याङ कप 2079 को यो समापन समारोहमा मुख्य अतिथिको प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुभएका गण्डकी विश्वविद्यालयका कुलपति पूर्व माननीय प्राध्यापक डाक्टर श्री गणेशमान गुरुङज्यूलाई मायाको चिनो प्रदान गरिएको छ। यो सुन्दर म्हाँजु गाउँ र हिमाललाई ब्याकग्राउन्ड राखिएको यो मायाको चिनो प्रदान गरिदिनु हुनको निमित्त म्हाँजु भन्ज्याङ कप 2079 को यो समापन समारोहका प्रमुख अतिथि गण्डकी विश्वविद्यालयका कुलपति पूर्व माननीय श्री प्राध्यापक डाक्टर गणेशमान गुरुङलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र गुरुङहरूको मौलिक घाग्रा लगाएर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब उता खिच्दिनु उता।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो विशिष्ट अतिथिज्यूहरू, यसै गरी प्रमुख अतिथि गण्डकी विश्वविद्यालयका कुलपति पूर्व माननीय प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु आयोजकको तर्फबाट। यहाँको अमूल्य समयको बावजुद पनि यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराउनको निमित्त हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आउनु भएकोमा पुनः यहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब सम्पूर्ण युवा क्लबका साथीहरू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूसँग सम्पूर्ण आयोजक कमिटी एउटा सामूहिक फोटो सेसन कार्यक्रमलाई यहाँनिर जोड्नेछौँ। त्यस पछाडि कार्यक्रमलाई औपचारिक रूपमा समापन गरेर हामी सामूहिक नृत्य प्रस्तुत गर्नेछौँ पञ्चे बाजामा।
ल ल ल, खिच्न नि पर्यो।